Welcome back to our channel, it's me Prasanna. अन्त हजुर हुनुहुन्छ साथमा। र आज चाहिँ के हो भने, आज चाहिँ के हो त्यो तपाईँहरूलाई नै थाहा छ, केही पनि होइन। र अर्को कुरा चाहिँ तपाईँहरू जो जो पनि नयाँ हुनुहुन्छ प्लिज च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला। र आज चाहिँ भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। र आज चाहिँ म कलेज सलेज नगइकन एकदम किन बसेँ भन्दाखेरि चाहिँ एकदम मम्मी बाबाको लागि अन्त सरप्राइज हामीले चाहिँ सोचेको थियो होइन। अन्त सरप्राइज चाहिँ के सोचेको थियो भन्दाखेरि चाहिँ अन्त भोलि चाहिँ के हो तपाईँलाई थाहा नै छ, बाबाको अनुहार हेर्ने दिन है। अन्त हामीले चाहिँ दिदी बहिनी दादाहरू मिलेर चाहिँ के सोचेको थियौँ भने चाहिँ मम्मी र बाबालाई चाहिँ एकदम सरप्राइज दियौँ होइन। मम्मीको अनुहार हेर्ने दिनमा नि हामीले केही पनि अब त्यस्तो सरप्राइज गरेको थिएन। यसमा चाहिँ केक सेकहरू काटिदिने है अन्त भनेर हामीले अलिकति मम्मी बाबालाई के के लुगाहरू पनि किनेर ल्याएको छ। अन्त तर यसको बारेमा चाहिँ मम्मी बाबालाई केही पनि थाहा छैन गाइस होइन। अन्त चाहिँ हामी पनि आज सबैजना यहाँनिर आएको छ होइन, समीक्षा पनि माथिबाट आएको छ, बरबोटबाट म पनि आएको छु। र किन आयो यिनीहरू भन्ने छक्कै परिराख्नु भएको छ मम्मी बाबा नि होइन। अन्त त्यहाँदेखि अब सबैजना भेला भइरहेको छ, तर यो सरप्राइजको बारेमा चाहिँ केही पनि थाहा छैन। इभन मेरो बाबालाई त भोलि बाबाको अनुहार हेर्ने दिन हो भनेर पनि थाहा छैन होइन। तर चाहिँ हामीले एकदम सरप्राइज प्लानिङ गरेको छ। अहिले मम्मी बाबाहरू सुतेपछि चाहिँ हामी यहाँनिर अब डेकोरेट गर्छौँ। अन्त यसको बारेमा चाहिँ मम्मी बाबालाई केही थाहा हुने छैन। एकैचोटि भोलि बिहान चाहिँ अब नुहाइधुवाइ गरेर चटकमिटक परेर हामी चाहिँ मम्मी बाबालाई एकदम ठुलो सरप्राइज दिनेछौँ गाइस, तपाईँहरू हेर्दै गर्नुहोस्।
सो गाइस, यहाँनिर मेरो दिदी आइसक्नु भएको छ है। अन्त अब चाहिँ हामी चाहिँ यस्तो डेकोरेट गर्छ, मम्मी बाबालाई केही पनि थाहा छैन यसको बारेमा चाहिँ होइन। अन्त हामीले चाहिँ यहाँ सामानहरू पनि ल्याएको छ, यी यस्तो झ्यात्राङ म्यात्राङहरू। अन्त यो चाहिँ अब सजाउँछौँ हामी यो झ्यात्राङ म्यात्राङलाई चाहिँ। अन्त हामीले चाहिँ एउटा कुरा बेलुन ल्याउनै बिर्सेछ। अन्त चाहिँ अब यो जसो तसो भए पनि हामी यहाँनिर अब भित्तामा चाहिँ डेकोरेट गर्छौँ है गाइस, तपाईँहरू हेर्दै गर्नुहोस् है। सो गाइस, हाम्रो चाहिँ यहाँनिर दादा र दिदीले यहाँनिर मिलाउनु हुँदैछ है। अन्त हाम्रो चाहिँ डेकोरेटको लागि यस्तो happy Father's and Mother's Day। अब हामीले मदर्स डे मनाउनु पाएको थिएन, अघि मैले भनिहालेँ, त्यही भएर चाहिँ हामीले एकैचोटि मनाइदिन आँटेको है। अन्त अहिले राति भइसक्यो, हामी चाहिँ पुरा डेकोरेट गरिरहेछौँ। अन्त अब यहाँनिर हामीले ट्याक्क चेयरहरू पनि राखेको छौँ। अन्त अब चाहिँ हामी यहाँ के केहरू राख्छ, अब कम्प्लिट बनाएर देखाउँछु है। सो गाइस, हामीले चाहिँ भोलिको लागि एकदमै ह्याप्पी फादर्स डे है। अन्त यहाँनिर हाम्रो मिठाई सिठाईहरू छ, सबै रेडी बनाइसकेको छौँ गाइस, हेर्नुहोस् तपाईँहरूले है। अन्त भोलि चाहिँ एकदम बबाल हुनेवाला छ बिहान चाहिँ।
केक चाहिँ अब फ्रिजमा हालिहाल्नुपर्छ। चाहिँ पासनमा लगेर फ्रिजमा हालेर राखिहाल्नुपर्छ, किनकि बिहान अब बिहानसम्म बासी हुन्छ, फ्रिजमा हुँदा एकदम अब फ्रेस हुन्छ भनेर।
राइट,
ठिकै छैन।
हाम्रो केक कस्तो छ भन्नुहोस्। भोलि मम्मी बाबालाई सरप्राइज।
मम्मी आउँछ भने चाहिँ एकदम डढेको
हामीले चाहिँ यस्तो गरेको छ गाइस होइन, हामी चाहिँ पुरा चुप्पो लागेर हामीले रेडी पारेको यो चाहिँ चाल पाउँछ भनेर है। लुगाहरू माथि नै छ दिदीकै घरमा, ल्याएको छैन। सबै रेडी भइसक्यो अब।
सो गाइस, हामीले चाहिँ सबै कुरा रेडी पारिसक्यौँ। अब चाहिँ म सुत्छु र भोलि बिहान टक्क उठेर चाहिँ मम्मी बाबालाई यस्तो सरप्राइज दिन्छौँ हामी है। हेर्दै गर्नुहोस् है, अब भोलि बिहान मात्रै देखाउँछु है। सो गाइस, हामी चाहिँ भर्खर उठेको है। अन्त उठेर चाहिँ यहाँनिर उतापट्टिको घरमा जाँदैछौँ हामी। अन्त मम्मी बाबालाई केही पनि थाहा छैन गाइस होइन। अन्त अब चाहिँ हामी यस्तो डरलाग्दो प्लानिङ गरेको छ है, हेर्दैछ। सो गाइस, म चाहिँ रेडी भइसकेको छु होइन। अन्त आज चाहिँ अब तपाईँहरूलाई थाहा नै छ हामी के मनाउँदैछ भनेर। अन्त अब चाहिँ हामीले आमालाई भनेको छौँ कि रेडी हुनु भनेर। सो आमालाई चाहिँ हामीले हल्का हल्का फोटोसोटो खिच्नुको लागि रेडी हुनु न भनेको छ होइन। र आमाले चाहिँ साडी लाउनु हुँदैछ। अन्त बाबालाई पनि भनेको छ, बाबाले पनि लुगा लाउनुहुन्छ। बाबा चाहिँ अहिले ढिलो उठ्नुभयो है आज चाहिँ। अन्त भर्खर रेडी हुनुहुँदैछ। म अर्को घरमा आएको छु, आमा रेडी हुँदैछ। सो गाइस, यहाँनिर मम्मी रेडी हुनुहुँदैछ। Happy Father's and Mother's Day. हामीले चाहिँ एकैचोटि मनाइदिएको, हजुर फादर्स डे मात्रै हो, तर हामीले दुवैजनाको एकैचोटि सेलिब्रेट गरिदिउँ है। सो गाइस, हाम्रो चाहिँ यहाँ सब रेडी भइसकेको छ, केक सेकहरू होइन। अन्त यहाँ देख्नुहोस् तपाईँले, ह्याप्पी फादर्स डे दियो बाबाले बाल्नुहुन्छ। अन्त हाम्रो यहाँ सन्तानहरू सब भेला भइसकेको छ। अब चाहिँ हामी यहाँनिर मिलेर गर्छ। आउनु।
यता प्रस्थान हुनु। दैलो खोलिदेऊ त। ह्याप्पी फादर्स डे बाबा। मदर्स, हामीले चाहिँ फादर्स डे र मदर्स डे एकैचोटि मनाइदिएको, किनकि हामीले आमाको पनि मनाएको थिएन होइन, त्यही भएर चाहिँ दुईजनाको एकैचोटि मनाएको। बाबाले बाल्नुहुन्छ, बाबा दियो बाल्नु त। त्यो पहिला उयो त्यो। अब चाहिँ हाम्रो यहाँ केक काट्न हामी गइरहेको छौँ। यहाँनिर बाबा ह्याप्पी फादर्स डे दिएको केक ल्याएको छ हामीले। Happy Father's Day, hurrah, it's a joyous day. We wish you the happy Father's Day. May you live 100 years, 100 years, 100 years. May you live 100 years, 100 years, 100 years. Hurrah, it's a joyous day. We wish you happy Father's Day. Happy Father's Day, Baba. आमालाई पनि ह्याप्पी मदर्स डे एकैचोटि हामीले मनाइदिएको। अब यो केक काट्नु न।
कोही यता बसेन, छिटो यता आउँछु तिमी नि।
कसको बर्थडे रहेछ? कसको बर्थडे रहेछ?
बाबालाई।
कसको बर्थडे रहेछ?
भिडियो गरेर।
अँध्यारो भयो नि।
हातभरि लाग्यो। कसरी पैसा दिएको देखिन त मैले। पैसा दिनु पर्ने
खोइ होइन नसत्तै दुर्गे धायो भने नि त।
टिका
ए
सविता दिदी नलाइदिने। ल लगाइदियो तिमीहरूले पनि सबै। केक त्यही काटेर लड्डु खुवाइदिनु।
हजुर।
होइन, एक एकवटा खुवाइदियो। म नै खुवाइदिएँ। आधी आधी खुवाइदियो। यति मिठो आमा पनि खुवाइरहेको छ।
हजुर ठिक त हुनुहुन्छ?
हौ, त्यो खुवाइदियो। तिमीहरूले नै खुवाइदियो। आधी मैले खुवाइदियो।
सबैको खानुपर्ने।
यो एउटा प्लेटमा भरे भरे बर्गर पुऱ्याउनु पर्छ है। अस्ति हाम्रो दादालाई जस्तो अख्रो रोटी लिएर रातिदेखि बर्गर हस्पिटल पुऱ्याउनु पर्छ। मेरो फोटो खिच्नु न हौ।
के गर्ने?
खाना अब
ए।
बाबालाई खुवाइदिँदैन? खुवाइदिनु। बाबालाई खुवाइदिनु। ल। भेना आफै पो खान्छ।
नदिने क्या हो? दिँदैन रहेछ। मामा फुपूलाई। फुपूले त दिएन।
सविताकोमा थियो। यसकोमा।
सेजा एकछिन नदिनु न यता। दिइहाल्नु दिइहाल्नु, के हुँदैन। भाउजूलाई पनि दिनु नि। ऊ भाउजूलाई दिनु नि।
म चाहिँ माथि नै थिएँ कि, मलाई पनि यसरी नै बोलाउनु भएको थियो।
यता आउनु पर्ने यता आऊ। यता मलाई
है सविता, बाटोकै गर्दैछु ल।
मैले लगाएँ।
त्यही मान्नु
अब यहाँ फोटो खिचौँ न, भाउजूले खिचिदिन्छ। त्यो आमा पनि बस्नु नि त्यहाँ, आमा चाहिँ नलाउनु होस्। अँ साडी ठिकै छ, भेस्ट लगायो भने त बाबा दामी। अब त्यो खदा लाउनु, अब फोटो खिचौँ ल। तपाईँले यहाँबाट एकछिन उयो गर्नु त,
फोटो खिच्दिनु।
तिमी आऊ न।
सो गाइस हामी चाहिँ फोटो सबै भइसकेर फेरि फोटोसुट चल्दैछ।
ल आएर फोटो खिचिहालौँ न। कविता आइज, फोटो लाग्छ नि त फेरि ट्रेनमा।
के भयो?
बहुत मजा आया।
आइज जेसिका, जेसिका।
र चाहिँ अब फोटो सेसन चल्दैछ गाइस है। सो गाइस हामीले चाहिँ सबै कुराहरू सकिसक्यो। अब मासु भात चाहिँ भरे एउटा पोल्ट्री पनि ल्याएछ, बाबालाई थाहा छ कि छैन। पोल्ट्रीको चाहिँ भरे बाबाहरूलाई एकदम मासु भात छ। अन्त अहिले चाहिँ अब हामी दिनभरि अब यतिकै है, अब सक्यो हाम्रो फादर्स डेको सेलिब्रेसन। अब भरै चाहिँ हाम्रो एकदम पोल्ट्रीको मासु च्याटचुट च्याटचुट पारेर चाहिँ
भरे पनि पोल्ट्रीको मासु काटेर देखाउँछु, अन्त चाहिँ सकिन्छ भिडियो भन।
मेरो माइली दिदी हो यहाँ चाहिँ, अन्त म साइली, ऊ कान्छी। जेठी दिदी चाहिँ कहाँ हुन्छ? बेङ्गलोरमा हुनुहुन्छ।
यस लु अब चाहिँ
हामी दुईजना अनुहार चाहिँ आज एउटै एउटै देखिरहेछ नि है।
सन्चै र मेरो
केक मिठो भयो
केक कस्तो भयो साँच्ची? बाबालाई त सोधेन त हामीले केक कस्तो भयो भनेर।
एकदम दामी। ए कस्तो लाग्यो सोध्नु?
ए अँ लु के सोध्ने अरे, सोध त।
तपाईँ सोध्नु, मलाई त थाहा छैन।
अलिक यता आउनु न यहाँनिर।
तपाईँलाई नि ड्याडी हामीले यस्तो सरप्राइज दिँदाखेरि कस्तो लाग्यो?
खुसी एकदम मलाई खुसी लाग्यो। मैले यस्तो सोचेको पनि थिइनँ तिमीहरूले यसरी गरिदिन्छ भनेर कि, तर सबैले अब मिलेर गरेको होला। धन्यवाद तिमीहरूलाई एकदम very very
Very very good
very very good तिमीहरूलाई छ।
आशीर्वाद।
आशीर्वाद।
आगो पनि यसरी नै यस्तै बेलामा चाहिँ हामीहरूको बर्थडे गरिदिनु ल।
आज कसको बर्थडे थियो अरे भनिदेऊ त?
आमा।
कसको आमाको?
बाबा आमा तो।
मलाई पप्पी गर्नु यता मुखमा। कहाँ जाने अरे?
कहाँ जाने डुल्नु? कहाँ उहाँ? सुँगुर हेर्नु? तिमीले त मलाई खालि सुँगुर हेर्नु लानु भन्छौ त। तिमीलाई सुँगुर पुरा मनपर्छ? ए।